नेपाल जस्तै भारतमा भइरहेको विशाल खतरनाक आन्दोलनमा अन्ततः अहिले केही समय अगाडि भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिए भने केही समय अगाडि मात्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो व्यक्तिगत फेसबुकबाट केही मिनटसम्म लाइभ आएको सायद तपाईहरुले सोसल मिडियामा हेर्नुभएको छ। यदि नेपालमा पनि यस्तै अवस्था भइदिएको भए सायद आज यो देशमा ठुला ठुला बिल्डिङ करोडौं खरबौंको क्षति सायद हुँदैन थियो कि कसो। नमस्कार, म हुँ पवन रौनियार। पछिल्लो 2 दशकदेखि स्वतन्त्र रूपले पत्रकारिता क्षेत्रमा काम गर्दै आइरहेको एक सामान्य सञ्चारकर्मीको हैसियतले अहिले भर्खरै भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिएका छन्। आखिर भारतमा किन नेपाल जस्तै भएको आन्दोलन या अन्य केही फरक त्यहाँ धारणा छ? त्यहाँको बारेमा यदि वास्तवमा भन्ने हो भने भारतका राष्ट्रिय शिक्षा बोर्ड निट जुन क्वेसन पेपर जस्तै प्रश्नपत्र त्यहाँ लिक भएको यो विशेष एउटा मुद्दा रहेको छ। भारतमा धेरै विपन्न, धेरै त्यस्ता स्टुडेन्टहरूले निटको इक्जाम दिन जाँदा त्योभन्दा अगाडि नै निटको क्वेसन पेपर लिक भएको थियो, जसले गर्दा शिक्षा माफियाहरूले ठुलो आर्थिक माल मिलानी डटकम अर्थात् करोडौँको खरबौँको माफियाहरूले खेला गरेका थिए मात्र क्वेसन लिकमा भनेर त्यहाँको समाचार माध्यमहरूमा पनि यो समाचार आधिकारिक रहेको छ। त्यसको कारणले गर्दा कयौँ स्टुडेन्टहरूले आत्महत्या पनि गरेका थिए। पछिल्लो केही समयदेखि भारतको जन्तर मन्तर लगायतका देशभरिमा विशाल क्रान्ति आन्दोलन हुँदै आइरहेको छ। भारतमा एउटा कुरा चाहिँ मान्नुपर्छ, त्यहाँ भएको विभिन्न किसिमका यस्ता क्रान्तिकारी आन्दोलनमा पनि पछिल्लो केही समयदेखि जुन आन्दोलन भइरहेको छ त्यहाँ आँसु ग्यास, पानीको फोहोरा लगायतका प्रयोग गरियो, तर गोली चलेको आधिकारिक अहिलेसम्म कुनै समाचारमा मैले देखेको छुइनँ। छुटपुट कतै भएको होला, हामी त नेपालमा छौँ, त्यहाँ अब आन्तरिक के के भयो थाहा छैन। तर रातारात भारतीय प्रधानमन्त्री मोदीले स्टुडेन्टहरूको नाममा सम्बोधन गरे, निटमा क्वेसन लिकमा भएका केही अपराधी हामीले कारवाही गरिसकेका छौँ, केही अपराधीलाई संसदमा हामीले बिलै पास गरेर उसलाई नियम र कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्छु भनेर उहाँले सोसल मिडियामा स्टुडेन्टहरूसँग बिना मेकअप त्यतिकै आयो है। प्राय भारतीय प्रधानमन्त्रीहरू के अरे भारतीय प्रधानमन्त्रीका अहिलेका नरेन्द्र मोदी जब लाइभ आउँछ उहाँको एकदमै डिजिटल क्यामेरा अगडम बगडम धेरै शानबान हुन्छ, तर उहाँ व्यक्तिगत फेसबुकमा यसरी सामान्य तरिकाले लाइभ आएको भिडियो सायद तपाईँहरूले हेर्नुभएको छ। अहिले भारतमा भर्खरै जुन शिक्षा मन्त्रीले राजीनामा दियो, यस विषयलाई लिएर नेपालका सन्दर्भमा पनि धेरै टिपाटिप्पणी भइरहेको छ, खास गरेर जेनजी आन्दोलनलाई लिएर। तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। म पवन रौनियार हजुरहरूको प्रतिक्रिया पढेर 100% हजुरको प्रतिक्रियाको रिप्लाई गर्नेछु। अहिले जुन भारतको शिक्षा मन्त्रीले राजीनामा दियो यो विषयलाई नेपालसँग पनि जोडिएर जेनजी आन्दोलनसँग पनि जोडिएर तपाईँको प्रतिक्रिया दिनुहोला। 100% म हजुरको प्रतिक्रियाको रिप्लाई गर्नेछु।